हेलो गाइज, वाट्सअप? ए, बोल्दै बोल्दैन नि त। हेलो गाइज, हेलो गाइज, बोल्दैन। हेलो गाइज, के छ? हेलो गाइज भनेर गाइज भनिराख्ने यिनीहरूलाई होला होइन, 'cause they are guys.
हम मालूम है तेरे बाप को मत सिखा, चल।
Hello ladies and gentlemen, what's up? म चाहिँ साबिज मिया। आज चाहिँ म तपाईँहरूलाई मेरो गाउँ देखाउन आएको, कज मेरो गाउँ चाहिँ नर्मल होइन, होइन? मेरो गाउँ नर्मल होइन, किनभने यहाँ होइन धेरै टाइम पहिला चाहिँ एउटा बस्ती थियो अरे, 10, 15, 20 त्यत्रै धेरै घर भएको होइन। अनि त्यो बेलामा चाहिँ खै यस्तै कुन चाहिँ प्राकृतिक घटनाले गर्दा अनि यो गाउँ मासिएको अरे कि फेरि। अनि त्यहाँपछि फेरि हाम्रो बाबा, हाम्रो हजुरबाहरू यो ठाउँमा बसेपछि यो ठाउँलाई चाहिँ फेरि दोबारा नाम राखेको अरे कि होइन। कज एकचोटि मासिसकेर फेरि अर्को पुस्ता बसेको भएर यसलाई दोबारा भनेर यसलाई आजकल दबरा भन्छ होइन। अनि फेरि पनि 2072को भूकम्पले यो गाउँ फेरि पनि मासियो कि। आजकल यो गाउँमा कोही पनि बस्दैन, एउटा घर छ होइन, यो चाहिँ हाम्रो घर हो, गाउँको घर। कज अब एउटा एउटा घरमा त बस्न पऱ्यो, गाउँ त सम्हाल्न पऱ्यो होइन। अनि यो गाउँमा चाहिँ आजकल भूतसुत पनि बाघसाग सब आउँछ अरे होइन, मैले सुनेअनुसार। बाबा मम्मी पनि धेरै जस्तो यहीँ बस्नुहुन्छ गाउँमै होइन, हामी चाहिँ तल बस्छ स्याङ्जा। अनि त्यही भएर म आज यसो अब भूतसुत अनि बाघसाग हेर्न आएको। सो तपाईँहरू गाइजहरूलाई पनि देखाउँछु होइन म, कस्तो छ मेरो गाउँ, कस्तो बस्छ, कस्तो। हामी चाहिँ यता तल मेरो गाउँ देखाउने दुईवटा बाटो छ होइन, हामी एउटा बाटो छौँ, यताको बाटो गएर उताको बाटो हामीलाई होइन। सो यो चाहिँ मेरो गाउँको घर, उ त्यहाँ मेरो खटारो, I mean खटारो त होइन, मेरो बाइक छ। यो चाहिँ हाम्रो धनुषै, केही आउँछ कि बाटोमा यसो हान्ने टाइपले होइन। So let's go. So let's continue our journey होइन। हेर्नु त, चारैतिर बोर्डै बोर्ड भएछ। हुन त पहिला पनि बोर्डै बोर्ड थियो हामी बस्दा नि होइन। So not a new thing.
Oh my God!
But यो चाहिँ सब खेतबारी थियो, खेतबारी होइन, बारी बारी थियो। अहिले चाहिँ बाँझो भएछ। सो अब नकराइ जाऊँ होइन, होप केही पनि नभेटियोस्। डर त लाग्दैन मलाई होइन जिन्दगीमा केहीसँग। अब अगाडि बाघसाग आयो भने चाहिँ छुट्टै कुरा हो। सो भ्लग बनाउन नि सजिलो छैन गाइज, त्यही भएर यसो तपाईँको अगाडि भ्लग पुग्यो भने चाहिँ यसो सब्सक्राइब गरिदिनु होला। Thank you. यो बाटो अहिले पछि बनाएको बाटो है गाइज, यो चाहिँ हाम्रो बाबाले बनाउनु भएको बाटो। हेर्नु, I don't know के छिन्ने बाटो यो चाहिँ, यो हिँड्ने बाटो, यो के हिँड्ने बाटो होला, I don't know. उइ, अहिलेबाट डर लाउँदैछ होइन। यो चाहिँ नर्मल ठाउँ हो क्या यहाँको लागि, चारैतिर बोर्डै बोर्ड होइन। बाघ आयो भने पनि थाहा हुन्न होला के, धेरै बाघ बाघ नभनौँ, मलाई डर लागिरहेको छ अलिअलि, अलिअलि त जसलाई पनि लाग्छ होइन। It's normal guys. मैले भिडियो चाहिँ 1080pमा खिचेको छु होइन, तपाईँहरूसँग पुग्दा कतिमा पुग्छ I don't know. So अनि त्यो चाहिँ हिमालहरू होइन, माछापुच्छ्रे अरू अरू। अनि यो चाहिँ सतौ गाउँ, सतौ उहाँ चण्डी कालिका, कालिका होइन, चण्डीस्थान मन्दिर होइन। यहाँ के सुतेर यस्तो भत्काएको यहाँ। गाइस, खुस्स जाम है, के रहेछ भने थाहा हुन्छ। बोल्दै गयो भने फेरि भाग्यो भने। साउन्ड त सुन्यो हो नि गाइज। अब यता त केही नै होइन, यता नर्मल हो। एज I'm saying होइन, अहिले यस्तो यस्तो ठाउँहरू छ त्यता होइन, जुन चाहिँ पहिला नर्मल घर थियो कि, रमाइलोको स्रोत थियो त्यो बेला चाहिँ, अहिले चाहिँ त्यो कति डरलाग्दो ठाउँ भयो। ए चडी अलिक गतिले चिल्लाउने यार, डरै लाग्ने अरे, कराउने चडी अनि, I mean चरा।
हाम्रो भाषामा चाहिँ चरालाई चिडिया, चडिया भन्छ होइन। सो हिन्दी बोली चाहिँ नभन्नु होला है गाइज, यो चाहिँ हाम्रो मिया भाषा हो। कति गाइज गाइज भन्नु झ्याउै लाग्ने भनेर कमेन्ट गरेको थियो एक दुईजनाले। So I'm not going to say any other word. हो, यो चाहिँ एउटा घर होइन, यो एउटा घर, हाम्रो दुईवटा भइहाल्यो। बाँकी म तपाईँहरूलाई देखाउँछु, त्यहाँभित्र घरभित्र गएर पनि देखाउँछु। अब यो चाहिँ गाइजहरूको पाइला होला होइन, गाइज not guys. अब हिलो हिलो भयो नि त नराम्रो तालले। अब हेर्दै केही आउला कि जस्तो ठाउँ होइन। यो चाहिँ पाइपको लागि, पानी खाने पाइपको लागि खनेको खाल्डो। यो एउटा घर, यो चाहिँ हाम्रो हजुरआमाको घर होइन। अनि यो कुवा अहिले पानी अलिअलि नआइरहेछ, धारो मात्र छ, पानी छैन। अब त्यो आमामो चरा नि अलिक अत्लेरी कराउनु नि यार। यो घर होइन यति रमाइलो थियो त्यो बेला। बिहान बिहान हामी चाहिँ पानी लिन यहाँ आउनु पर्थ्यो, ऊ त्यहाँनिर थियो होइन, कहाँ थियो धारा, यहीँ थियो धारा, बट यस्तो थिएन। यहाँनिर पानी लिन आउनु पर्थ्यो त्यो बेला। पानी लिन आउँदाखेरि यहीँ बिहानको खाजा आएर गइन्थ्यो। यस्तो राम्रो ठाउँ थियो यहाँ। अहिले चाहिँ के के हो, मलाई सर्पसँग डर लाग्छ, सर्प सर्प के के नहोस् गाइस होइन। हुन पनि सक्छ। भयो एक दुईवटा दर्शन गरेर जाऊँ। सुन्नु है गाइज, मैले केही पनि भनेको छैन। यता माथि नि बस्ने ठाउँ हो। यो चाहिँ खत्रै रमाइलो हुन्थ्यो यो घरमा, यो घरको मान्छेहरू नि दह्रो रमाइलो छन्। अहिले चाहिँ उतै बजारतिर बस्छन्। हुन त एउटा एउटा कुरा भूकम्पले गर्दाखेरि मान्छेको स्तर पनि उन्नति भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। बस पहिला यस्तो घरमा बस्ने भन्नाले गाउँमा यहाँ चाहिँ केही खासै केही असुविधै छैन कि खासमा भन्नुपर्दा। अहिले चाहिँ बजारमा गएर आनन्द, ट्रान्सपोर्टेसन, खानेपानी, बिजुली लगायत सब कुराहरू पाइन्छ होइन। सो भूकम्पले पनि एक कुरा ठिकै गरे हो भन्ने जस्तो पनि लाग्छ कहिले कहिले, तर रमाइलो दिनहरू गए गए जस्तो लाग्छ। Yes, let me show you यो ठाउँ होइन। हाम्रो कुवा, कुवामा पानी छ होइन। अनि ओ मैले ब्राइटनेस बढाएर रहेछु, सरी। यो चाहिँ झाँक्रीको स्थान भन्छ, अब मान्यता छ होइन। हामीले नि सरसफाइ गरिदिइरहेको थियौँ, कज मान्न त खासै मान्दैनन् मुस्लिमहरूले, तर नि सरसफाइ गरेर जहिले त्यहाँ गाग्री पनि रहेछ, लैदिनुपर्छ यो घर। हाम्रै गाग्री गाइस, फेरि कस्तो चोर रहेछ नभन्नु होला। सरसफाइ गरिदिन्थ्यौँ अनि हामीलाई चाहिँ पानी खान पाइराखिन्थ्यो पानी नआएको बेलामा। अब यस्तो यस्तोबाट निक्लेको पानी चाहिँ सफा हुन्छ, if you don't know होइन। टेस्ट गर्दा पनि नै खान उत्तम पानी आउँथ्यो यहाँबाट चाहिँ होइन गाइज। तपाईँहरूले पत्याउनु हुन्न होला होइन, म ठ्याक्क त्यो 72 को भूकम्प आउँदाखेरि 72 सालमा जुन भूकम्प आएको थियो नि त, त्यो बेला म यहाँनिर बसेर कपाल काटिरहेको थिएँ कि, दाइले मेरो कपाल काटिदिइरहेको थियो। अनि एक्कासी भूकम्प आएर टाप घरतिर भागियो, हाम्रो घर नि भत्केको थियो त्यो बेला चाहिँ। अनि के त्यो बेलाको के एउटा कुरा भनेपछि दाइले मेरो कपाल काटिदिरहेको थियो, एक साइडको मात्रै काटेर भ्याएको थियो होइन। एक्कासी भूकम्प आयो टाप, त्यसको 5 दिनपछि बल्ल मैले अर्को साइड काटेको। मसँग त्यो फोटोहरू छैन, देखाइदिन्थेँ होइन। त्यस्तै हो, कति झाडी नै झाडी चारैतिर। अब त के भन्ने हो, किसी के आगे पछि हम डरते नहीं होइन। डरलाग्दो ठाउँ त उतै थियो, यता नि छ। यो चाहिँ करेसा, करेसा भन्नाले पछाडि के चारैतिर झाडी नै झाडी छ। यहाँ कति धेरै सुन्तलाको रुखहरू थियो, कस्तो राम्रो सुन्तलाहरू फल्थ्यो। अहिले चाहिँ झाडी बाहेक केही देख्दिनँ म। ओ सिट, अगाडि जाने बाटो यता रहन्छ। यो पनि एउटा घर होइन, यहाँनिर नि एउटा घर थियो कत्रो ठुलो। अहिले त्यहाँ अलिअलि त्यसको भग्नावशेष भने भत्केको बाटोहरू छ होला। I will show you. जाने बाटो त बनाऊँ होइन। ओए मेरो कपडा खत्तम भएछ, मेरो कपडा सपडा। अबुई यहाँ कति कति अबुई अबुई भन्न आएको। ए, कस्तो राम्रो ठाउँ थियो यहाँनिर चाहिँ हामी गुच्चा सुच्चा खेल्थ्यौँ, चुङ्गी चुङ्गी खेल्दा पर्दा सबै खेल्न पर्दा चाहिँ हामी यहीँ आएर खेल्थ्यौँ होइन। बट अहिले चाहिँ यस्तो भयो, यो सब भूकम्पको काम हो। भूकम्पको काम त के भन्ने हो। यहाँ चाहिँ अहिले धारो छ ल हेर्नु। हामी बस्ने बेलासम्म 5 घर 6 घरले खाने एउटा धारो थियो, पानीको दुईवटा धारो थियो सरी। अहिले चाहिँ घर घरमा धारो पुग्यो, बट पानी छैन। अब लास बाल्न पर्ने हो र। बाघ भालु भए मतलबै हुन्न होइन, सर्प नहोस्। मलाई सर्पसँग त खत्रै डर लाग्छ होइन। यो मुट्काहरू भत्किँदा म कस्तो कस्तो भएर अड्क्या। त्यो बेलाको पिल्लर है गाइस, यो चाहिँ मटका, ए सरी के भन्छ यसलाई, I don't know, पछि भनौँला होइन। त्यो बेलाको ल हेर्नु कुन कस्तो त्यो बेलाको कलर कति ठिक कलर हेर्नु र योलाई के भन्छ अब सबै बिर्सेँ। यो रातो माटो, यो कमेरो। अहिलेसम्म लगभग कति वर्ष भयो, 8-9 वर्ष भयो, कति वर्ष, 8-9 वर्ष होइन, 6 वर्ष, 6 वर्ष भयो। अब त्यहाँपछि त्यहाँ कोही पनि बस्दैन होइन, भूकम्प गएपछि कोही पनि बस्दैन यहाँ। 6 वर्ष भयो तर नि यस्तै खालको देख्न गएन क्या एउटा केही पनि। मान्छे कति राम्रो हुन्छ होला आजकलको एसियन पेन्ट्स भन्दा पनि राम्रो। यता यसो हेरे जस्तो गरौँ न। बुइ यहाँ चाहिँ यो कोठामा चाहिँ टिभी हुन्थ्यो होइन, हो त्यहाँनिर जहाँसम्म मामाको घर यो चाहिँ मेरो। अनि ऊ त्यहाँनिर चाहिँ टिभी हुन्थ्यो। यहाँ एउटा खाट थियो, खाट बेड जे भने नि, यहाँ बसेर चाहिँ टिभी हेरिन्थ्यो, रमाइलो हुन्थ्यो। रेस्लिङ हेर्न धेरै जस्तो यहीँ आइन्थ्यो। अब त्यो बेला त बच्चा हुन त अहिले नि बच्चै छु, तर नि त्यो बेला रेस्लिङ भनेपछि धेरै हेर्न मन लाग्थ्यो भनेपछि कति बच्चा थियो होला तपाईँहरूलाई थाहा होला। यहाँ माथि पनि रुमहरू छ, अब माथि जानलाई त्यहाँ भर्याङ सर्याङ केही पनि छैन। तपाईँहरू हेर्नुहोस् के छ माथि होइन। ओके, यहाँ कस्तो राम्रो ठाउँ थियो। यहाँनिर एउटा उसको बाख्राको खोर थियो होइन, बाख्रा। अनि उता अर्कोमा यो काइलो मामाको घर होइन, हाम्रो काइलो मामाको। अब उता चाहिँ हाम्रो माइलो मामाको घर हेर्न जाऊँ। माइलो मामाहरू चाहिँ होइन भूकम्प गइसकेको एक वर्षसम्म, लगभग एक वर्षसम्म जति यहीँ बस्नुभएको थियो कि घर कुरेर। घर एउटा ढलान घर चाहिँ त्यहाँ जिउँदै छ होइन। अनि यहाँ त्यत्रो बेरसम्म बस्नुभएको थियो। चारैतिर चिडिया चिडिया, सरी चराइ चरा, कराएको कराइ होइन, कति होइन होइन भन्दा होला मैले। ऊ त्यहाँ सुन्तला छ गाइज, खाने भए मामालाई सोधेर खानुपर्छ है। ल हेर्नु ऊ त्यो भित्र हेरौँ त, त्यो घरभित्र घर हो। के भयो त्यो कोठा हो कि एक्चुली। अहिले चाहिँ आमामामा अस्ति चाहिँ मैले त्यहाँभित्र सर्प देखेको थिएँ, होप आज चाहिँ नहोस् होइन। मैले कति धेरै इन्फर्मेसन दिएँ होइन मेरो ठाउँको बारेमा, कति तपाईँहरूले कति बुझ्नुभयो बुझ्नु भएन। हेर्नु त यो ठाउँ आमामामा। एउटा कोठा होइन त, बसी बसी कति कति होचो भएछ, कति अग्लो थियो यो कोठा। अहिले चाहिँ हेर्नु त्यो बेलाको झ्यालहरू, त्यो 7 र 6 भनेको चाहिँ मुस्लिमको एउटा साइन जस्तै हो होइन, साइन नै हो। तपाईँहरूको भए चाहिँ के भयो चाहिँ I don't know. यस्तो भयो कि ठाउँहरू कस्तो थियो यो ठाउँको त म तपाईँहरूलाई ओल्ड क्लिपहरू पनि देखाउँछु होइन, छ होला मसँग मेरो। ओ सिस्नो भइदियो आया।
यहाँनिर नि घर थियो कि भन्नाले यो सब उस त्यहाँदेखि यता नि घर जोडिएको घर थियो होइन। यहाँनिर चाहिँ गोठ थियो। यो चाहिँ पछि बनाएको, भूकम्प जानभन्दा लगभग एक वर्ष पहिला या त्यसै कति टाइम पहिला बनाएको ठाउँ हो होइन। यो चाहिँ यो बिल्डिङ चाहिँ, बिल्डिङ के भन्छ यसलाई, भवन, ओके भवनै भनौँ। अनि तर होइन छोडेरै जानु पऱ्यो होइन, यतिमा बसेर नि एक्लै यस्तो ठाउँमा बसेर केही फाइदा थिएन त्यो बेला, जानै पऱ्यो। सो यो ठाउँ अहिले सब अहिले कोही बस्दैन क्या गाउँमा। हाम्रो मम्मी बाबा कहिले कहिले आउनुहुन्छ। त्यो छाडा छोडेको वस्तुहरूको लागि होइन। खासमा हाम्रो मम्मी बाबा गाउँ आउनु चाहिँ हाम्रो बाबाको मन चाहिँ यत्रो ठुलो छ, त्यो वस्तुहरूलाई स्याङ्जामा वस्तु भन्नाले नर्मल मान्छेहरूले चाहिँ के के बुझ्छ थाहा छैन। बस वस्तु भनेको गाई गोरु के गाइज। त्यो सुन्तला कहाँ सुन्तलै देखिएन क्या, ऊ सुन्तला देख्यो नि होइन। ओके सुन्तला देखियो, that's enough. मलाई चाहिँ सुन्तला खासै मन पर्दैन, सो खान चाहिँ जान्न होइन। यो टोइलेट त्यो बेला चाहिँ ठ्याक्कै स्टार्टिङ भएको थियो यो टोलतिर होइन, त्यसको 3-4 वर्ष पहिल्यै स्टार्टिङ भएको थियो टोइलेट सोइलेट बनाउन होइन। के भन्ने गाउँतिर यस्तै हो। अनि अब यो चाहिँ खेतबारीहरू मैले ढाँटेको नि तपाईँहरूले, सब खेत थियो कि पछि डोजर हाल्यो है बाटोको लागि भनेर, चाहिँदै नचाहिने ठाउँमा बाटो लैजान खोजेर, त्यस्तो ठाउँमा बाटो लैजान खोजेर सब भएको भएको खेत जति बगाइदियो के। अहिले एउटा खेत गतिलो छैन त्यहाँ। त्यो चाहिँ हाम्रो ठुलो बाबाको खेत, पहिला हामीले काम गरेर खान्थ्यौँ त्यो खेतमा। यो चाहिँ पहरो। ए अझ यहाँको एउटा कुरा त भन्नै बिर्सेको मैले, त्यो कहाँनिरबाट खसेको त्यो एउटा मान्छे चाहिँ हो त्यहाँ, हो त्यहाँबाट होला, फोकस भएको ठाउँ, अब फोकस त कहाँ भएको थाहा छैन होइन, हो त्यो पोइन्ट गरेको ठाउँ त्यहाँबाट होला मान्छे खसेर होइन। यहाँ चाहिँ 10 या 15 दिनपछि मान्छेको लास भेट्टा थियो। त्यो बेला चाहिँ यहाँ कोही पनि बस्दैन कि, त्यही भूकम्प गएको 2-3 वर्षपछि हो। कहाँको मान्छे हो थाहा भएन, थाहा भयो होला, मलाई चाहिँ थाहा छैन त्यो कहाँको मान्छे हो। तर उहाँ माथिबाट खसेर होइन मरेर बिचरा कति तडपियो होला, अनि सोच्न पनि सक्दिनँ। त्यसको भाग्यमा त्यही लेखेर रहेछ। अनि मरेर कति दिनपछि पुलिसले यताको मान्छेले थाहा पाएर घाँस काट्न जाँदाखेरि सम्झिनु, घाँस काट्दा काट्दै होइन एउटा मरेको मान्छे देख्नु भनेको कतिसम्मको डरलाग्दो चिज हो, कति झस्कियो होला मान्छेहरू होइन। अनि पुलिस बोलाएर लग्न दिएर अन्त त्यहीँ राखेर नि के हुन्थ्यो र। यहाँबाट जाने बाटो नि थियो, यसै झारझार रहेछ। सो यता यो मोटरको ओके, यो चाहिँ रोड हो है गाइज। यो रोडले गर्दाखेरि हुन त यहाँ केही फाइदा भएन होइन, यो रोडको, यो रोड ल्याएको 2-3 महिना म भूकम्प गएको फोकटमा के यो बारीहरू होइन, राम्रो बारीहरू मासियो। यो चाहिँ हाम्रो राम्रो बारीहरू मासियो, केही फाइदा भएन के। त्यस्तै हो, भाग्यमा जे लेखेको छ त्यही होइन। अब हुन त यो बारीमा काम गरेर खान त पुग्दैन, नर्मल किसानहरूले जस्तै हो। अब हामी चाहिँ माथि जाँदैछौँ होइन, हामी उताको बाटो ओ कति के भयो, किन गोरो भयो यति माथि, नर्मल भयो न हो साथी। ओके यति यही नर्मल है गाइज, उज्यालै छ। यो चाहिँ अस्ति भर्खरै बनेको घर हो। यो सुन्तलाको रुख, सुन्तला पनि रहेछ। मैले तपाईँहरूलाई पहिल्यै भन्छु मलाई सुन्तला मन पर्दैन भनेर, मन पर्दैन भन्नाले नि खाइराख्नु मन पर्दैन। धन्न केही भेटिएन होइन अहिलेसम्म। बट अब भिडियो यस्तो नर्मल त अलि राम्रै हुन्न होइन। सो भिडियो इन्ट्रेस्टिङ बनाउनको लागि I will add something on this video है। So let me show you झाँक्रीको स्थान फ्रम माथि। यो खोल्सा चाहिँ झाँक्रीको स्थान भन्छ, सिट, झाँक्रीको स्थान भन्छ होइन। कतिचोटि त्यो बेला होइन, कतिचोटि चाहिँ झाँक्रीलाई अर्कै अर्कै रूपमा देखेको भनेर भन्छन् होइन। If you don't believe, म चाहिँ यहीँ पहिला बसेको मान्छेहरूसँग घर घरै गएर सोध्न नि सक्छु। That's not a big deal for me, 'cause they are my relatives and they won't hesitate to answer my questions. Okay, English बोल्यो भनेर कुहिरेको बिउ चाहिँ नभन्नु होला। Thank you. अब चाहिँ म ठ्याक्क यो यस्तो यहाँ केही पनि छैन देखाउनु, सो म माथि गएपछि देखाउँछु होइन। सो ओके, यहाँ एउटा इन्ट्रेस्टिङ कुरा, यो बार होइन, इन्ट्रेस्टिङ बारभित्र भएको चिज। यहाँ चाहिँ सुन्तला खेती भयो, सुन्तला खेती हुँदैछ होइन। यत्रो चारैतिर सुन्तला बोट बिरुवा छ। होप राम्रो होस् होइन, लाउने मान्छेलाई फाइदा होस्। ओके, यो सुन्तलाको बोट होइन, यहाँ चाहिँ छ्यालछ्याल सुन्तला फल्छ, अहिले पनि फलिरह। यो चाहिँ जसले खाए नि हुन्थ्यो कि त्यो बेला, खासै कसैले केही भन्थेन, कज सबको घर घरमा सुन्तलाको बोट थियो होइन, कसैको खानुपर्ने जरुरत थिएन। कहिले कहिले पाहुना कसैको घरमा पाहुना आयो भने नि यहाँ आएर खाँदा कसैले केही भन्थेन। यो गाउँको त्यो कुरा राम्रो थियो। गाइज यता के खस्रा खस्रा गरे होइन, मलाई होइन खासमा आएको त केही नै होइन, होइन चाहिँ यसै तपाईँहरूलाई यो चाहिँ पहाडको आर भन्थ्यो त्यो बेला, अहिले पनि त्यही भन्छ होला। नाम त कसैले चेन्ज गरे होइन होला, नाम चेन्ज गर्नलाई मान्छे नै हुनुपर्छ, मान्छे छैन। यहाँबाट चाहिँ खतरा बिहान बिहान कस्तो राम्रो देखिन्छ ठाउँहरू टक्क। हो त्यो बर्जा, यो राङ खोला, यता हल्ले खोला, लामबाटा लाब्ला छ होइन। उहाँ चाहिँ हाम्रो स्याङ्जा बिहान बिहान चाहिँ। अनि यो चाहिँ जिङ्दी भन्छ, जिङ्दी स्वाडी के त्यसको नाम बिर्सेँ। ओके जे भयो नि बिहान बिहान चाहिँ यहाँ त्यो उसले ढाक्दाखेरि के कुहिरोले ढाक्दाखेरि मानुङभन्दा कम देखिन्न। म तपाईँहरूलाई देखाउँछु होइन भिडियो, मसँग पहिलाको छ होला। अब आज त म कुर्दैन होइन, ठ्याक्क त्यस्तो भ्यू आओस् भनेर म कुर्न सक्दैन। त्यो यो घर पनि होइन भूकम्पले, यो घर यस्तो थिएन कि, कस्तो राम्रो घर थियो यहाँ। ठ्याक्क उतातिर फर्क्यो, यतातिर फर्केको, अनि दुई तला थियो, साइड साइडमा कोठा निस्केको, नर्मल गाउँमा घर हुन्छ नि त त्यस्तै थियो। अनि त्यहाँपछि भूकम्पले भत्कियो। अनि हाम्रो मम्मी चाहिँ यता यता कता भिरपाखामा कता गएर घाँस काट्नु भयो होइन। यो अघि मैले देखाएको गाइजहरूको लागि एक्चुली भन्नुपर्दा होइन, मम्मी बाबाले हाम्रोभन्दा धेरै के अरे यो छाडा छोडेको वस्तु भाउको गर्नुहुन्छ कि यिनीहरूको लागि भनेर घर हामीसँग नबसी यो डाँडामा बस्नुहुन्छ कि मम्मी बाबा, त्यही वस्तु भाउको लागि। बिजुली बत्ती होइन, यो पनि अस्ति भर्खरै हामीले जोडेको। यो पानी आउँदैछ, अहिलेसम्म आएको त छैन, खै यहाँसम्म कहिले आउने हो। बस्ने ठाउँ बिहान बिहान कस्तो राम्रो देखिन्छ यहाँ बसेर भने। उँधो त अब हिमाल पनि देखिरह, हिमाल देखिने ठाउँ भनेको राम्रो ठाउँ हो। सो यो टोइलेट होइन, यो चाहिँ हाम्रो बाइक, यहाँ पनि वस्तु भाउको लागि गोठ। हाम्रो मम्मीले चाहिँ हाम्रोभन्दा धेरै वस्तु भाउको माया गर्नुहुन्छ। हाम्रो कुखुरा सुखुरा। म चाहिँ अघि यताबाट गएर अहिले यताबाट फर्केँ, that's miracle होइन। ओके गाइज, यो चाहिँ बेलाउतीको रुख होइन। अबे कस्तो झ्याउलाउँदो दिन परेको होइन। भर्खरै मसँग एउटा यस्तो डरलाग्दो इन्सिडेन्ट भयो होइन, म तपाईँहरूलाई भनौँ न, ओके भनौँ होइन। मैले चाहिँ अघि त्यो सब अब यहाँभन्दा पहिला चढाएको भिडियो होइन, अनि त्यो चाहिँ मैले 20 मिनटको है यत्रो दुःख गरेर गाउँ डुलाएर ल्याएँ, तपाईँहरूलाई देखाएर ल्याएँ होइन। लास्टमा त ग्यालरीमा नदेखाइदिएर के म त एकैछिन त लल भइरह, अब फेरि जानुपर्छ क्या हो भन्ने सोचिरहेको थिएँ। धन्न एकचोटि फोन रिस्टार्ट गरेको अनि देखियो होइन, म बल्ल ढुक्क भएँ। त्यो गएको भए त्यो भिडियो नदेखिएको भए, डिलिट भएको भए होइन, म त ढल्थेँ होला है कसम। यत्रो 20 मिनट यत्रो के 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 बगेर है इन्फर्मेसनहरू दिएर अब फेरि त्यही कुराहरू भन्न लाट गाह्रो थियो कि। सो होइन, यहाँ पछाडि चाहिँ बेलाउती नै बेलाउती छ होइन। बेलाउतीको सिनेमेटिक भिडियो हेर्ने हो भने म देखाइदिन्छु। ओके let's go guys. ओइ बुच्चे यहीँ छ, यी ठाउँ छेना ल यी ठाउँ कति डेरी फेरि मेन खेल्दै आराम। Just give me high five. लामो देऊ high five, high five, high.
चस चस, high five, high five. झऱ्यौ नि। चस चस, ल माउ माउ माउ, चस। I am controlling the tiger. You can see. This is how you can control